जोडिनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूमा फेरि पनि नमस्कार है त। आजको भिडियोमा हामीले च्याप्टर 7 लिएर आइसकेका छौँ। च्याप्टर 7 मा रहेको छ लिडरसिप एन्ड मोटिभेसन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब छ च्याप्टर 7 बाट हामीलाई 20 मार्क्सको क्वेसन पनि आउने गर्दछ है, कहिलेकाहीँ 20 मार्क्सको। र सुरुमै हामीले सिलेबसको बारेमा कुरा गरेका थियौँ, त्यसैले एक्जामका लागि यो टपिक पनि एकदमै इम्पोर्टेन्ट छ। सकेसम्म नोट बनाएर पढ्ने कोसिस गर्नुहोला, सँगसँगै नोट पनि बनाउनुहोला। According to the Koontz and O'Daniel theory, leadership is the ability of a manager to include subordinates to work with a confidence and zeal भन्यो। कसको आधारमा? कुन्ट्ज एन्ड ओडेनियलका आधारमा चाहिँ लिडरसिप भनेको के हो? क्षमता हो। म्यानेजरको के गर्ने क्षमता हो? कर्मचारी सुबर्डिनेट्सहरूको कार्यको के कन्फिडेन्स क्षमताहरू बढाउने, कार्यको क्षमताहरू देखाउने, प्रदर्शन गर्ने कला हो। लिडरसिप नेतृत्व भनेको एउटा कला हो, एउटा क्षमता हो, जसले म्यानेजर र अरू के सुबर्डिनेट्स विभागका कर्मचारीहरूको कामलाई अझ कन्फिडेन्सका साथ, आत्मविश्वासका साथ के गर्ने वातावरण पैदा गर्छ भनेर भन्न खोजेको है त। अब छ nature and characteristics of leadership भनेर कस्तो किसिमको नेचर हुन्छ अनि कस्तो किसिमको विशेषता हुन्छ त लिडरसिपको भनेर भन्न खोजेको छ है त। अब छ leadership is a personal quality भने हो, व्यक्तिगत एउटा के हो? क्वालिटी हो। कस्तो किसिमको छ क्वालिटी, गुणस्तर भन्दा पनि व्यक्तिको क्षमता हो भन्न खोजेको हो है त। Leadership is a personal quality, it exists only with a followers भने हो। It exists जोसँग फलोवरहरू छन्, फलो गर्ने मान्छेहरू छन्, जसका पछि मान्छेहरू छन्, त्यो नै के हो त? लिडर हो भने। If there are no followers there are no leadership. यदि कसैका लागि कोही मान्छेहरू छैनन् त्यसका पछाडि, उसको विचारका पछाडि भने त्यहाँ चाहिँ त्यो लिडर होइन भनेर भनेको छ है त। It is the willingness of people to follow that makes a person a leader भने विलिङनेस, निरन्तर लागिरहेका मानिसहरू, फलो गरिरहेका मानिसहरूले चाहिँ के गर्छन्? एउटा व्यक्तिको विचारलाई चाहिँ, धारणालाई चाहिँ लिडरको धारणाका रूपमा विकास गर्छन् भने। Leader is a process of influence भने उच्चारण अथवा बोल्ने कला शैलीको चाहिँ यो के हो? प्रक्रिया हो। A leader must be able to the influence the behavior हो। कस्तो किसिमको व्यवहार छ, कस्तो किसिमको शैली, सोच, विचार छ, त्यसले चाहिँ के लिडर बनाउन, लिडरको क्षमतामा चाहिँ के इन्फ्लुएन्स थाहा पाउने कुराहरू गर्छ भने लिडरको क्षमता, एबिलिटी चाहिँ त्यहाँबाट थाहा हुन्छ भने। It exists only for realization of common goals भने realization of common goals, realization गर्छ भने यसले चाहिँ के गर्छ? रियलाइजेसन गर्ने काम गर्छ भने कमन गोल छ। It involves readiness to accept a complete responsibility in all situation भने हो। It involves readiness भने जहिले पनि के पढेर चाहिँ धेरै कुराहरूको नलेज लिएर चाहिँ के रेस्पोन्सिबिलिटी, एकअर्काप्रतिको जिम्मेवारी र सबै सिचुएसनहरू ह्यान्डल गर्नु नै के हो त? एउटा लिडरसिप हो भनेर भनेको छ है त। Leadership styles do change under different circumstances भने हो। लिडरसिप नेतृत्व शैलीले डिफ्रेन्ट अरू सर्कमस्टान्सेस भनेका अरू नेतृत्व, साना साना डिभिजनका नेतृत्वहरू पनि को शैलीहरूमा पनि चेन्ज गरिदिन सक्छ भन्यो। के लिडरसिप is a के neither bossism nor synonyms with management हो। के लिडरसिप भनेको के हो? बोसिजम भनेको बोस हुनु मात्रै होइन, अथवा के सिनोनियम्स नोर म्यानेजमेन्ट भने एउटा व्यवस्थापन गर्नु मात्रै पनि होइन भनेर भनेको छ है त। अब के के रहेछन् त नेचर एन्ड क्यारेक्टरिस्टिक्स अफ लिडरसिपमा? यी मोस्ट इम्पोर्टेन्ट 8वटा छन् है त। अब छ फङ्सन्स अफ लिडरसिप। अब लिडरसिप नेतृत्वले गर्ने कार्य के हो त? सेटिङ गोल हो। अब नेतृत्वले के गर्नु पर्यो? गोल बनाइदिनु पर्यो भने। A leader expected to perform create function of laying out goals and policies भने के गर्नु पर्यो? गोल्स एन्ड के गर्ने, हामीले एचिभ के गर्ने, कसरी गर्ने, एउटा एक्सपेक्टेड के पर्फर्मेन्स क्रिएट गर्नु पर्यो र के गर्नु पर्यो? लेइङ आउट गोल एन्ड त्यसका लागि गोल लक्ष्य अनुसारको के पोलिसी नीति नियमहरू पनि लागू गरिदिनु पर्यो भने। अर्गनाइजिङ भनेको सङ्गठन हुनु पर्यो भने। The second function of leader is to create and shape the organization of his scientific Lines by assigning roles भने हो। कस्तो किसिमको सङ्गठन बनाउने, के कामका लागि सङ्गठन बनाउने, कस्तो किसिमको, कत्रो, कतिजनाको भनेर अर्गनाइजिङ सङ्गठन बनाउन सक्ने हुनु पर्यो भने। अब छ इनिसिएटिङ एक्सन भने एक्सन लिन सक्ने हुनु पर्यो भने। The next function of a leader is to take the initiative in all के हुन्छ matters of interest to the group भने हो। के गर्न सक्ने खालको हुनु पर्यो? एक्सन लिने, जस्तो सुकै परिस्थिति आए पनि टेक एक्सन लिइहाल्ने, समयमै उचित निर्णय लिन सक्ने खालको चाहिँ हुनु पर्यो भने। कोअर्डिनेसन समन्वय हुनु पर्यो भने। A leader has recognize the interest to the individual members of group with the organization भने हो। मै हुँ भन्ने भन्दा पनि सबैलाई, इन्डिभिजुअल भनेको कम्पनी अथवा अर्गनाइजेसनमा भएका सबै व्यक्तित्वहरू, सबै मान्छेहरू, सबै पिपुल्सहरूको विचार अनि धारणा बुझ्ने खालको चाहिँ के हुनु पर्यो? लिडर, समन्वय गर्न सक्ने खालको चाहिँ लिडर हुनु पर्यो भनेर भनेको छ है। अर्को छ डिरेक्सन एन्ड मोटिभेसन हो, दिशा निर्देशन र उत्प्रेरणा हो। कतिखेर के ल्याक अफ, अब जस्तै कुनै पनि सङ्गठन अर्गनाइजेसनमा के कर्मचारीहरू कतिखेर दिक्कता रिक्तताको अवस्था भइरहेको हुन्छ, त्यतिखेरको सिचुएसनलाई ह्यान्डल गरेर मोटिभेट गर्न सक्ने खालको पनि लिडर हुनु पर्यो भने। It is the primary function of a leader to guide and direct his group and motivate people to do their best in the achievement of the desired goal हो। यदि त्यतिखेरको अवस्थामा कतिखेरका सिचुएसनहरू ह्यान्डल गरेर इम्प्लोइजहरूलाई अनि त्यहाँका भएका ग्रुप अफ पिपुलहरूलाई चाहिँ ह्यान्डल र मोटिभेट गर्ने हो भने उनीहरूले एचिभमेन्ट लक्ष्य प्राप्तिका लागि चाहिँ के अहम भूमिका खेल्न सक्छन् भने राम्रो पर्फर्मेन्स गर्न सक्छन्। Link between management and workers, के गरिदिनु पर्यो नेतृत्वले? म्यानेजमेन्ट र वर्कर्स बिचको भूमिकालाई अझ के गरिदिनु पर्यो? नजिक बनाइदिनु पर्यो, जोडिदिनु पर्यो भने। A leader has a necessary line between the management and workers भन्यो। अर्को नम्बरमा छ build organizational culture and ethics भन्ने हो। आफ्नो सङ्गठनको एउटा संस्कार, छुट्टै किसिमको संस्कार अनि छुट्टै किसिमको व्यवहार गर्नुहुने कामहरूको बारेमा चाहिँ के गरिदिनु पर्यो? बनाइदिनु पर्यो, बिल्ड गरिदिनु पर्यो भने। Policy making is a very important function of a leader भन्यो। के पोलिसी मेकिङ चाहिँ रुल्सहरूमा बनाउनु पर्ने चाहिँ फेरि सबभन्दा महत्त्वपूर्ण काम हो लिडरका लागि भने। For smooth functioning of the work भने स्मुथ, सजिलो तरिकाले, सरल तरिकाले कामहरूलाई गर्नका लागि चाहिँ के पोलिसीहरू चाहिँ जरुरी छ भनेर भन्यो। म्यानेज कन्फ्लिक्ट भने हो, कहिलेकाहीँ सङ्गठनभित्रै द्वन्द्वको सिर्जना हुनसक्छ, एकअर्का बिच त्यस्तो वातावरण भइदिन सक्छ, त्यतिखेर पनि ह्यान्डल गर्न सक्ने, म्यानेज कन्फ्लिक्ट भनेको द्वन्द्व व्यवस्थापन गर्न सक्ने खालको हुनु पर्यो भनेर भनेको छ है त। Effective leader remain composed, avoid personal attacks and focuses on addressing the issue at hand rather than के भन्छ assigning blame or के भन्छ पोइन्टिङ फिङ्गर्स भन्यो। हो, के गर्न सक्ने खालको effective leader remain composed, avoid personal attacks, focus on addressing in the issue at hand rather than assigning blame or के भन्छ पोइन्टिङ फिङ्गर्स भन्यो। अब 9 नम्बरमा छ म्यानेज रेसिस्टेन्स टु चेन्ज भन्ने हो, परिवर्तनशील विरोधको व्यवस्थापन गर्न सक्नु पर्यो। अब to manage this reaction change leaders should clearly explain the need for change while along listening attentively भन्यो to the feedback from the affected by it भन्यो। हो, कसरी एफेक्ट गरिरहेछ, जस्तै रेसिस्टेन्ट टु चेन्ज, अरूहरूको परिवर्तन विचार व्यवहार व्यवसायमा चाहिँ विचारहरू धारणाहरू चेन्ज हुँदै जान्छन्, त्यसलाई पनि ह्यान्डल गर्न सक्ने खालको अनि क्लियरली एक्सप्लेन बुझाउन, यो भनेको यस्तो हो, यस्तो गर्दा यस्तो हुन्छ भन्ने कुरा बुझाउन सक्ने खालको अनि सबैको के के राय सुझावहरू छन् सुन्न सक्ने क्षमताको चाहिँ लिडरसिप हुनुपर्छ भनेर भनेको छ। रिप्रेजेन्ट the organisation भन्ने संस्थाको प्रतिनिधित्व गर्न सक्नु पर्यो भने a leader serves represent his or followers भने हो, यो सङ्गठनले यसरी काम गर्नुपर्छ, यस्तो गर्छ, यो सङ्गठनले यस्तो गर्दैछ भनेर के रिप्रेजेन्ट गर्न सक्ने खालको, बुझाउन सक्ने खालको चाहिँ हुनु पर्यो भनेर भनेको छ है त। अब के के रहेछन् त कामहरू लिडरसिप नेतृत्वका? Setting goal, organizing, initiative action अनि कोअर्डिनेसन समन्वय, direction and motivation, link between management and workers भने build organizational culture and ethics अनि म्यानेज कन्फ्लिक्ट छ, manage resistant to change, अनि रिप्रेजेन्ट the organisational, संस्थाको प्रतिनिधित्व गर्न सक्ने खालको हुनु पर्यो भनेर भनेको छ है त। अब छ डिफ्रेन्ट बिट्विन अटोक्रेटिक, डेमोक्रेटिक र लेज फेयर भन्यो। लेज फेयर, अब लेज फेयर भनेको के हो भने स्वतन्त्र शैली, अटोक्रेटिक भनेको तानाशाही, डेमोक्रेटिक भनेको प्रजातान्त्रिक भनेर बुझ्दा चाहिँ हुन्छ है। अब हामीहरूले पनि भनेको थियौँ नि, अब नेपालमा तानाशाही एउटा निरङ्कुश शासन थियो, आजभोलि प्रजातन्त्र आयो, गणतन्त्र आयो भनेर भन्छन्। त्यो नै के हो त? त्यही कुरा गर्न खोजेको एउटा सङ्गठनभित्रको कुरा हो है यो चाहिँ। अब क्यारेक्टरिस्टिक्स के के विशेषताका आधारमा, के का आधारमा क्यारेक्टरिस्टिक्स विशेषता भन्ने, जस्तै अटोक्रेटिक भनेको तानाशाही, डेमोक्रेटिक भनेको प्रजातान्त्रिक, लेजी फेयरी भनेको स्वतन्त्र शैली भन्यो। अब डिसिजन मेकिङ गर्दाखेरि चाहिँ डिसिजन लिँदाखेरि तानाशाही शैलीमा के हुने रहेछ? Employee not involved, only leader take decision भने हो। अरू इम्प्लोइहरू अरूको सुझाव सल्लाहहरू नसुनेर एक्लै कसले डिसिजन दिने भयो? लिडरले यस्तो गर उस्तो गर, त्यही नै तानाशाही शैली, उसले जे भन्यो त्यही नै गर्नुपर्ने। अनि डेमोक्रेटिक भनेको प्रजातान्त्रिक शैली, प्रजातान्त्रिक शैलीमा employees and leader collectively take decision on decision भन्यो। अब के इम्प्लोइ कामदारहरू, रोजगारदाता, अरू सदस्यहरू र लिडर दुइटै मिलेर चाहिँ यसमा चाहिँ के गर्छन्? कुनै पनि त्यो कुराको डिसिजन गर्छन्। यसमा एउटै व्यक्तिले गर्छ भने यसमा कामदार र के म्यानेजर अथवा दुइटै पक्षले चाहिँ डिसिजन लिन्छन् भन्यो। अनि लेजी फेयर भनेको employees take decision but leader is still responsible भन्यो हो। जस्तो सुकै स्वतन्त्र भनेको जोसुकै व्यक्तिले पनि जिम्मेवारी अथवा के डिसिजन निर्णय लिन सक्छ, तर त्यसमा चाहिँ के हुनु पर्यो? केही न केही चाहिँ रूपमा चाहिँ जोडिएको चाहिँ म्यानेजमेन्ट लिडर चाहिँ जोडिएको हुनु पर्यो भनेको छ। सिचुएसन वेयर टु युज the भने हो, कहाँ चाहिँ युज गर्ने भन्ने, कस्तो सिचुएसनमा भन्यो। When leader is live should short of time and it's having all information भन्यो हो। सर्ट टाइमका लागि लिडर हुन्छ र उसैसँग सबै कुराहरूको जानकारी हुन्छ भन्यो। When leader have a part of information and employees have a other part of information, आधा इन्फर्मेसन आधा जानकारी सूचनाहरू इम्प्लोइजसँग हुनान् भने आधा चाहिँ केसँग हुन्छन् भनेर भनेको छ? लिडरसँग हुन्छन् भनेर भनेको छ। When employees are able to analyze the situation, able to determine the needs, हो प्रत्येक व्यक्तिले जस्तो सिचुएसन छ त्यस्तै किसिमको के डिटरमाइन गर्न सक्ने खालको, त्यस्तै किसिमको निर्धारण गर्न सक्ने खालको के के आवश्यकता छ, कस्तो छ भनेर छुट्याइएको हुन्छ। कसमा? स्वतन्त्र शैलीमा चाहिँ। अब अर्को छ मोटिभेसन भने, मोटिभेसन उत्प्रेरणा भने लेस मोटिभेटेड इम्प्लोइज भने हो। अब एउटै तानाशाही एउटै व्यक्तिले जे भन्यो त्यही मान्नु पर्दाखेरि के हुन्छ? लेस मोटिभेट त हुने नै भइहाल्यो है त। अब डेमोक्रेटिक प्रजातान्त्रिक भने motivated as involved in decision making भने हो। डिसिजन मेकिङ गर्दाखेरि आफू पनि सहभागी, आफ्नो कुराहरू पनि सुन्ने भयो, लिडरसिपको कुराहरू पनि सुन्ने भयो। त्यसैले यहाँ चाहिँ के अलि यो अटोक्रेटिक भन्दा चाहिँ मोटिभेसन चाहिँ हुन्छ भन्यो। Motivated is free to take decision भन्यो हो। मोटिभेसन चाहिँ के हुनान्? फ्री हुन्छ हो, जतिखेरै पनि जे पनि गर्न सकिने हुनाले अब एउटा के रेस्पोन्सिबल मात्रै चाहिन्छ। त्यसैले स्वतन्त्र शैली भएकाले यो जतिखेर पनि फ्रिडमली फ्री स्वतन्त्र किसिमले चाहिँ स्वतन्त्र सहज चाहिँ यसमा चाहिँ हुन्छ भनेर भनेको छ। अब टास्क डेलिगेसन भन्ने टास्क कार्य चाहिँ के हुन्छ? नट भने यसमा चाहिँ टास्क डेलिगेसन हुँदैन, यसमा पनि हुँदैन भने सर्टेन टास्क are delegated, यसमा केही न केही कामहरू चाहिँ भइरहेको हुन्छ भने। अब इन्फेरेन्स भने influence, full influence by leader as he is bossing people around भने फुल इन्फ्लुएन्स चाहिँ केबाट हुन्छ? लिडरबाट, बोसबाट हुन्छ भने। Influence from both part employees and leader भने यसमा चाहिँ इम्प्लोइज रोजगारहरू र कि लिडरहरू बिचको बोथ दुइटैको इन्फ्लुएन्स हुन्छ भने no influence by leader. Influence भनेको लिडरले यस्तो त्यस्तो भनेर चाहिँ भनेको चाहिँ छुट्याएको अथवा त्यस्तो चाहिँ हुँदैन भनेर भनेको छ है त। अब छ अर्को अन्तिममा छ प्रोडक्टिभ भन्यो। अब प्रोडक्टिभ कतिको चाहिँ यो चाहिँ के छ नाफामुखी, कतिको चाहिँ इफेक्टिभ छ भने हाइली प्रोडक्टिभ भने हो। अब एउटै निर्णय हुनाले अब चाहिँ कसैले यस्तो उस्तो झन्झटहरू लिनु परेन, जे कि लिडरले भन्छ त्यही गर्नु पर्यो। त्यसैले हाइली प्रोडक्टिभ हुन्छ। लेस प्रोडक्टिभ अब इम्प्लोइजहरूले पनि गर्ने, नेतृत्वले पनि आधा आधी भएकाले के हुन्छ, यसमा कसैले केही नगरिदिन सक्छ अथवा के हुन सक्छ, त्यही अनुसारको परिणाम चाहिँ त्यति प्रोडक्टिभ हुँदैन भने लेस प्रोडक्टिभ then others भने। अब स्वतन्त्रतामा त सबैले जतिसुकै बेला जे पनि गर्ने भयो, जे पनि गर्ने स्वतन्त्रताको हक हुनाले के हुँदैन, त्यति प्रोडक्टिभ हुँदैन। कसको तुलनामा? डेमोक्रेटिक र अथोक्रेटिक हो। अब के रहेछन् त नेतृत्व शैली कतिवटा रहेछन्? तीनवटा शैली रहेछन्, अटोक्रेटिक, डेमोक्रेटिक र लेजी फेयरी। अब क्यारेक्टरिस्टिक्स विशेषताका आधारमा डिसिजन मेकिङ बुझ्दाखेरि अब एटोक्रेटिक तानाशाहीमा एउटा मात्रै हुन्छ, डेमोक्रेटिकमा इम्प्लोइज र लिडर हुन्छन् भने लेजी फेरी स्वतन्त्र शैलीमा के स्वतन्त्र व्यक्तित्व हुन्छ जसमा लिडरसिपको जिम्मेवारी मात्रै जोडिएको हुन्छ भने। सिचुएसन वेयर टु युज भने अब कस्तो बेला युज गर्ने भन्ने कुराहरू भयो। अनि मोटिभेसन उत्प्रेरणा चाहिँ अब के हुने भयो, अब अटोक्रेटिकमा चाहिँ उत्प्रेरणा हुँदै हुँदैन भन्दा पनि हुन्छ, डेमोक्रेटिकमा अलिअलि हुन्छ भने लेजी फेयरमा चाहिँ पुरै फ्रिडम हुन्छ। टास्क एन्ड रियलाइजेसन चाहिँ अटोक्रेटिक डेमोक्रेटिकमा हुँदैन भने अब स्वतन्त्र शैलीमा सर्टेन केही हुन्छ। इन्फ्लुएन्स पनि अब इन्फ्लुएन्स अनि प्रोडक्टिभ चाहिँ के हुन्छ, सबभन्दा बढी प्रोडक्टिभ इफेक्टिभ चाहिँ तानाशाही अटोक्रेटिक हुन्छ भने त्यसपछि प्रजातान्त्रिक हुन्छ भने स्वतन्त्र शैली चाहिँ त्यति प्रोडक्टिभ चाहिँ हुँदैन भनेर भनेको छ है त। अबको अर्को भागमा हामी एप्रोच अफ लिडरसिप लिएर आउनेछौँ है त।